प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि राजालाई लक्षित गर्दै अभिव्यक्ति दिएका छन्। शनिबार काठमाडौँमा दोस्रो राष्ट्रिय वन सम्वर्धन गोष्ठीलाई सम्बोधन गर्दै उनले राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। अझ उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई टार्गेट गर्दै देशलाई आजको जमानासम्म गरिबी बनाएर राख्नेहरूले हामी आउँछौँ साथ देऊ भनिरहेको देख्दा अचम्म लागेको जिकिर गरेका छन्। उनले सो कार्यक्रममा भनेका छन्, अचम्म त के भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भनेर लाजै मान्दैनन्। यो देश कंगाल बनाउने त यिनीहरू हुन् त। अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास गरेको छ, तथ्याङ्क आँकडाले बताउँछ। मान्छे नहुँदा जंगलमा मुलुक थियो होला, त्यसपछि के भयो? ओलीले आफूहरूले नै देश बनाउनु पर्ने कुरामा विशेष जोड दिएका छन्। उनले पुनः एकचोटि पूर्व राजा शाहले पछिल्लो पटक दिएको अभिव्यक्तिलाई कटाक्ष गरेका छन्। प्रधानमन्त्री ओलीले शाहलाई फोक्सा व्यापारीको उपनाम समेत दिएका छन्। कार्यक्रममा बोल्दै उनले देशलाई बस्न लायकको बनाउनु पर्छ, वातावरणीय हिसाबले हेर्नुहोस्, हिमाल पहाड छन्, यस्तो स्वच्छ पवित्र छ, यो त देवभूमि हो, यस्तो ठाउँ अक्सिजन नै अक्सिजन भएको ठाउँ छ, यस्तो देशमा फोक्साको व्यापारी कहाँबाट आयो, यो फोक्साको व्यापारी नेपालमा भन्दै प्रधानमन्त्री ओलीले आक्रोश पोखेका छन्।